जेनजीको आन्दोलनपछि केपी ओली नेतृत्वको सरकार ढल्यो। जेनजी युवाहरूलाई, आम नेपाली जनताहरूलाई प्रधानमन्त्रीको खाँचो पर्यो। अन्ततः प्रधानमन्त्रीमा शुसिला कार्कीलाई नियुक्ति गरे। शुसिला कार्कीले आफ्नो मन्त्रीमण्डल पनि गठन गरिन्। मन्त्रीहरूको सङ्ख्या घटाएर 11 जना मात्रै मन्त्री बनाउने भनेको मन्त्रीमण्डल अझै पनि पूर्ण रूपमा गठन भइसकेको छैन। संसद विघटनपछि चुनाव गर्ने घोषणा भइसकेको छ। आगामी फागुन 21 गते चुनाव गर्ने घोषणा भइसकेको छ भने जेनजीहरूले आफ्नो माग अनुसार बनाएको सरकार भएकोले अन्तरिम सरकारले जेनजीहरूको माग अनुसार नै काम गर्नुपर्ने देखिन्छ। जेनजीहरूको माग पनि भ्रष्टाचार विरुद्ध थियो भने प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था। तर शुसिला कार्की भन्छिन्, अन्तरिम सरकारले संविधान अनुसार जाँदाखेरि प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था नभएको बताउँछिन् र आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन नसकेको बताउँछिन्। पक्कै पनि दर्शकबिन, यदि संविधान अनुसार नै मन्त्रीमण्डल गठन गरिन्थ्यो भने यो तरिकाबाट मन्त्रीमण्डल गठन पनि गर्न हुँदैन थियो होला। संविधान अनुसार नै मन्त्रीमण्डल गठन गरिन्थ्यो होला। तर आन्दोलनबाट आएको सरकार आम नेपाली जनताको पक्षमा काम गर्ने सरकार भएकोले आम नेपाली जनताहरूको माग अनुसार नै काम गर्ने पर्ने देखिन्छ। आम नेपाली जनताहरूको माग पनि यो छ कि आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था गरियोस्, भ्रष्टाचारको अन्त्य होस्, भ्रष्टाचार छानबिन होस्, भ्रष्टाचारीलाई कारबाही गरियोस्। पक्कै पनि दर्शकबिन, बहुमतले बनेको सरकार आम नेपाली जनता, आम नेपाली युवा, जेनजी युवाहरूले साथ र सपोर्ट गरेर बनाएको सरकारले जेनजी युवा र नेपाली जनताको पक्षमा काम गर्नुपर्ने देखिन्छ। जसरी हुन्छ आगामी निर्वाचनमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था गर्नुपर्ने देखिन्छ। यदि प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था भएन भने त्यत्रो ठुलो आन्दोलन गरेर आफ्नो ज्यानको बलिदान दिएर ल्याएको सरकारको के नै अर्थ रह्यो र?